नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, मंगलबार हुने भनिएको राष्ट्रिय राजनैतिक सम्मेलन अर्थात् सर्वदलीय सम्मेलन नाटकीय रूपमा भाँडिएको छ। निकै लामो रस्साकसीपछि अनि निकै ठूलो विवाद र बहसपछि गोलमेच सम्मेलनमा बस्न सहमत भएका थिए दलहरू। भदौ 31 गते मंगलबारका लागि सम्मेलनको मिति र स्थान पनि तय भइसकेको थियो। तर एकाएक सम्मेलनमा वैद्य नेतृत्वको नेकपा माओवादी उपस्थित भएन र सम्मेलन अनिश्चित बन्न पुग्यो। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। मंगलबार हुने भनिएको सर्वदलीय सम्मेलन कसरी भयो एकाएक स्थगित? बेमेलको राजनीति, संकेत र सम्भावना। निकै धेरै चर्चा भएको हुनाले मंगलबार हुने भनिएको राजनीतिक सम्मेलनलाई सबैले चासोपूर्वक हेरिरहेका थिए। सबै दलहरू एउटै गोलमेचमा जुटिसकेपछि केही न केही निकास निस्कन सक्छ भन्ने पनि लागेको थियो धेरैलाई। तर यसअघि जस्तै चर्चामै मात्र रह्यो गोलमेच सम्मेलन, व्यवहारमा देख्न पाइएन। पूर्व निर्धारित कार्यक्रम अनुसार मंगलबार बिहानैदेखि सम्मेलनको तयारी गरिएको थियो। शीर्ष नेताहरू सम्मेलन स्थल पुगिसकेका थिए र संविधान सभाको क्यान्टिनमा सम्मेलनमा सहभागी हुने अनुमानित संख्याको आधारमा खाना समेत तयार भइसकेको थियो। परिस्थिति सम्मेलनको यति सन्निकट पुगिसकेको थियो कि अबको केही बेरमै सर्वदलीय सम्मेलन अर्थात् गोलमेच सम्मेलन सुरु हुँदैछ भन्ने भएको थियो। तर एकाएक स्थगित भइदियो। गोलमेच सम्मेलन नेपाली राजनीतिमा निकै पुरानो र चल्तीको शब्द बनेको छ। यो विक्रम सम्वत 2057 सालमै तत्कालीन नेकपा माओवादीले देशको निकासका लागि भन्दै सबै पक्ष समेटेर गोलमेच सम्मेलन गर्नुपर्ने माग उठाएको थियो। तर संविधान सभाको निर्वाचनमा जाने सहमतिसँगै गोलमेचको विषय छायामा पर्यो। एकीकृत नेकपा माओवादी विभाजित भएपछि मोहन वैद्यको नेतृत्वमा रहेको नेकपा माओवादीले फेरि गोलमेच सम्मेलनको माग अघि सार्यो र संविधान सभाबाट आफूलाई अलग राख्यो। संविधान सभाका अन्तर्वस्तुको बारेमा सर्वपक्षीय छलफल हुनुपर्ने सहितका विभिन्न 8 बुँदे माग राख्दै गोलमेचको पक्षमा बोलिरहेको वैद्य माओवादीको मागमा सम्बोधन पनि भयो। र केही दिन अघि मात्रै नाम गोलमेच नै नभए पनि त्यही प्रकृतिको सर्वदलीय राजनीतिक सम्मेलन गर्ने सहमति भयो दलहरूबीच। र सर्वदलीय सम्मेलनमा जानुको प्रमुख कारण वैद्य नेतृत्वको माओवादीको हट नै थियो। सर्वदलीय सम्मेलनमा जाने सहमति भएपछि नेकपा माओवादी सहित प्रमुख 4 दलको प्रतिनिधित्व हुने गरी 8 सदस्यीय कार्यदल पनि गठन भयो। पटक पटकको छलफल र विवादपछि बल्ल तल्ल टुङ्गो लाग्यो भदौ 31 गते बिहान सर्वदलीय राजनैतिक सम्मेलन गर्ने र त्यहाँ संविधानको अन्तर्वस्तुको बारेमा छलफल गर्ने। सम्मेलनमा सहभागी हुने साना दलहरू समेत गरी 44 दलको नाम सम्मिलित सूची पनि तयार भयो। सोही अनुरूप मंगलबार बिहान 9 बजे नयाँ बानेश्वर स्थित संविधान सभा भवनको लोत्से हलमा सर्वदलीय सम्मेलनको तयारी भयो। सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री लगायत प्रमुख दलहरू समयमै संविधान सभा भवन पुगे पनि। बिहान 9:30 सम्ममा प्रधानमन्त्री लगायत प्रमुख दलका लगभग सबै शीर्ष नेताहरू लोत्से हल प्रवेश गरिसकेका थिए। तर त्यही सम्मेलनको माग गर्ने वैद्य नेतृत्वको माओवादी भने अबेरसम्म पनि सम्मेलन स्थलमा पुगेन। अनौपचारिक रूपमै निकै बेर छलफल चलेपछि र कुराई लामो भएपछि मोहन वैद्य सम्मेलनमा आउनेमा आशंका पैदा हुन थाल्यो। झण्डै 3 घण्टाको कुराएपछि आशंका दूर गर्न प्रधानमन्त्री सुशील कोइरालाले वैद्यलाई आफै फोन गरे, तर वैद्यले एकाएक बैठकमा सहभागी नहुने जवाफ दिए।
राम्रो म्यासेज चाहिँ दिएन। बडो दुर्भाग्यको कुरा हो कि गभर्मेन्ट म त पहिल्यैदेखि यहाँहरूलाई भन्दैछु, पहिलेदेखि नै बस्छौँ भनेर भन्दा तपाईँले नै आग्रह हुनुहुन्छ, खै मिटिङ गराउनुहुन्न, उ गर्नुहुन्न भनेर गर्नुहुन्थ्यो। तपाईँले नै झन् गर्नुभएको र मैले यस्तो अवस्थामा पनि यो कुरा यसो छलफल हुनुपर्छ। आफ्नो कुराहरू एकदम फ्रिली सुन्दैन, यो आफ्नो कुराहरू फ्रिली अब तपाईँलाई राख्नलाई कुनै किसिमको उ छैन।
प्रधानमन्त्रीलाई वैद्यको जवाफ थियो, सम्मेलनको नीतिगत मार्गचित्रमा लिखित सहमति नभएसम्म सम्मेलनमा सहभागी हुनुको कुनै औचित्य छैन र 33 दलीय मोर्चा त्यसमा सहभागी हुँदैन। वैद्यको यस्तो जवाफसँगै ठिक्क भइसकेको सर्वदलीय सम्मेलन स्थगित भयो। त्यसो त मंगलबार 81 यस्तो भए जस्तो देखिए पनि आशंका गर्ने ठाउँ सोमबार साँझबाटै मिलिसकेको थियो। सर्वदलीय सम्मेलनका लागि गठित कार्यदलको सोमबार साँझको बैठकमा वैद्य नेतृत्वको नेकपा माओवादीले संविधानको अन्तर्वस्तु बाहेक शान्ति प्रक्रियाका बाँकी मुद्दाहरू पनि छलफलमा ल्याउनु पर्ने माग थपेको थियो र त्यही मागसँगै कुरा बिग्रिएको थियो। सम्मेलनमा बस्नु अगावै सम्मेलन नभाँडियोस् भनेर मंगलबार बिहान मात्रै प्रधानमन्त्रीले बालुवाटारमा चार दलको बैठक बोलाएका थिए। बैठकमा वैद्य माओवादीले थपेको मागको विषयमा छलफल पनि भयो, तर कंग्रेस एमाले पहिले भएको 8 बुँदे सहमतिकै आधारमा अघि बढ्न आग्रह गरे र तय भइसकेको विषयमा नयाँ विषय थप्न मानेनन्। बिहानको चार दलको बैठक निष्कर्षविहीन जस्तै जस्तै भए पनि वैद्य माओवादीले कुनै अडान नलिइकनै बैठक सकिएको थियो। त्यसैले त्यति बेलासम्म पनि माओवादी गोलमेचमा नजाने कुनै छनक थिएन। तर त्यस लगत्तै बसेको नेकपा माओवादीको पदाधिकारी बैठक तथा उसको नेतृत्वमा रहेको 33 दलीय मोर्चाको बैठकले सर्वदलीय सम्मेलनमा सहभागी नहुने निर्णय गर्यो। नेकपा माओवादी सहितको मोर्चा सहभागी नभएपछि अन्तिम समयमा आएर सर्वदलीय सम्मेलन स्थगित भएको छ। मोहन वैद्य नेतृत्वको माओवादी सहितको मोर्चाले राजनीतिक सम्मेलनको मोडालिटीमा नै सहमति नभएको भन्दै सम्मेलनमा जान अस्वीकार गरेपछि सरकारले बाध्य भएर सम्मेलन स्थगित गर्यो। केही घण्टा अघिसम्म पनि सम्मेलनमा सहभागी हुने बताइरहेको वैद्य नेतृत्वको नेकपा माओवादीलाई आखिर के भयो त्यस्तो र आफैले माग गरेर पाएको सम्मेलन बहिष्कार गर्नु पर्यो? त्यसबारे थप चर्चा गर्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, वैद्य नेतृत्वको नेकपा माओवादी र 33 दलीय मोर्चाको बहिष्कारका कारण मंगलबार हुने भनिएको सर्वदलीय राजनीतिक सम्मेलन तुहिएको छ। एकातिर नयाँ बानेश्वर स्थित संविधान सभा भवनमा सम्मेलनको तयारी भइरहेको थियो र अधिकांश नेताहरू पुगिसकेका थिए। अर्कोतिर बुद्धनगर स्थित नेकपा माओवादीको पार्टी कार्यालयमा त्यही सम्मेलनको विषयमा चर्काचर्की बहस भइरहेको थियो र प्रधानमन्त्री लगायत दलका नेताहरू बानेश्वरमा वैद्यलाई कुरिरहँदा वैद्य भने आफ्नै पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी बैठकमा सहभागी नहुने निष्कर्ष पुगेको निर्णय सुनाउँदै थिए। आखिर वैद्यले किन यसो गरे, सबैको चासोको विषय बनेको छ।
जन्ती आइसकेपछि बेहुली भागे जस्तै वैद्य माओवादी गोलमेचबाट भागेपछि अन्तत सर्वपक्षीय सम्मेलन स्थगित भयो। मानव केटकेटी खेल जस्तै एकै सनकमा हुन्छ र एकै सनकमा हुन्न भन्ने अटेरी बालक जस्तै कस्तो व्यवहार देखायो वैद्य मोर्चाले। प्रमुख दलका शीर्ष नेताहरूलाई छेउछाउमा राखेर वैद्यको बाटो कुरेका प्रधानमन्त्रीलाई अन्तिम समयमा वार्तामा नआउने खबर आउँदा कस्तो भयो होला? सायद दोबाटोमा पर्खाएर नआएको धोकेबाज प्रेमी जस्तै ठाने होलान् प्रधानमन्त्रीले वैद्यलाई। गोलमेच त उहिल्यैबाट उनीहरूले नै घोक्दै आएका हुन्, ठाउँ कुठाउँ यही अल्झो थाप्दै आएका हुन्। अझ उनीहरू त संविधान सभाबाट होइन, गोलमेच सम्मेलनबाटै संविधान निर्माण गरिनुपर्छ भन्ने जस्ता केटौले कुरा पनि गर्दै आएका हुन्। यही न्युमा उनीहरू संविधान सभा चुनावैबाट भागेका हुन्। यति हुँदा पनि उनीहरूको कुरा मान्ने दलहरूले हुन्छ ठिकै छ गोलमेच गरौँ भने, त्यसैको लागि समिति बन्यो, सबै तयारी भयो, तय गरिएको मिति आयो, निर्धारित ठाउँमा आए अरू, तर आएनन् उनीहरू।
यति लामो समयपछि हुन लागेको सर्वपक्षीय बैठकबाट होला केही र निस्केला निकास भन्ने लागेको थियो, तर नभएपछि अबको बाटो झन अनिश्चित भएको छ। यो राजनैतिक बेइमानी नै हो। माओवादी सहितको मोर्चाले किन यस्तो गर्यो? उनीहरूसँग नागरिकलाई बुझाउने गरी चित्त बुझ्दो उत्तर छैन।
हाम्रो तीन प्रमुख राजनीतिक दल र हाम्रो नेकपा माओवादी लगायतको जुन मोर्चा थियो, अब त्यो सहितको प्रतिनिधित्व गर्ने गरी हाम्रो वार्ता चाहिँ केही समय अगाडिदेखि चलिरहेको थियो र अन्तिममा हाम्रो बिचमा चाहिँ छलफल हुँदै जाँदाखेरि के कुरामा सहमति भएको थियो भने अहिले हाम्रो राष्ट्र नेपाली जनताको अगाडि उपस्थित जुन समस्याहरू छन् तिनलाई हामीले सम्बोधन गर्नुपर्छ। त्यो समस्याहरू भनेको तत्कालको लागि शान्ति प्रक्रियाका विषयवस्तुहरूलाई समाधान गर्ने, अर्को नेपालका राष्ट्रिय महत्त्वका जुन विषयहरू छन् तिनलाई सहमतिबाट समाधान गर्ने र संविधान निर्माण प्रक्रियामा चाहिँ सबै दलहरूलाई चाहिँ समावेश गराएर सबैले चाहिँ जिम्मेवारी लिने खालको, स्वामित्व लिने खालको संविधान निर्माण गर्ने भन्ने चाहिँ हाम्रो सहमति भएको थियो। अनि यही अनुसार हामीहरू अगाडि बढ्दै गयौँ। हिजो बेलुकाको वार्तामा चाहिँ खास गरी नेपाली कङ्ग्रेस र एमालेका साथीहरू चाहिँ यही विषयमा चाहिँ हामी सहमति गर्न तयार छैनौँ भनेर उहाँहरू त्यसबाट पछि हट्नु। पहिले उहाँहरू तयार हुनुभएको थियो, प्याकेजमै सहमति गरौँ भनेर हामीले यति लामो केही चरणको वार्ता हामीले गऱ्यौँ। तर चाहिँ हिजो बेलुकाको जवाब के, आज हामीले चाहिँ सर्वपक्षीय राजनीतिक सम्मेलन गर्ने भन्ने योजना बनाइसकेको बेलामा अब हिजो बेलुका बसेर चाहिँ टुङ्ग्याउन त यो विषय होइन, प्याकेजमै टुङ्ग्याउँ अनि आज सम्मेलनमा जाउँ भनेर हामीले भन्दाखेरि उहाँहरू सम्मेलनमा त्यो चाहिँ प्याकेजमा जान तयार हुनु भएन र सहमति भएका विषयहरूमा पनि उहाँहरू हस्ताक्षर तयार हुनु भएन।
चित्त नबुझेको कुरा त त्यही सर्वपक्षीय भेलामै राख्नुपर्ने होइन र? उब्जेका विवाद समाधान गर्ने, आफ्ना असहमतिमा जमेर बहस गर्ने, मन्थन गर्ने र निष्कर्ष निकाल्ने त त्यही ठाउँ होइन र? त्यसकै लागि बोलाइएको होइन र सर्वपक्षीय बैठक? अझ उनीहरू आफै भन्दैछन् प्रमुख दलले धोका दियो।
शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा सहमति कायम गर्ने, त्यसमा भएका सहमति कार्यान्वयन गर्ने एउटा विषय। अर्को राष्ट्रिय महत्त्व भनेको जस्तो मोदीजी आउँदाखेरि एउटा जलस्रोत सम्बन्धी सम्झौता गर्ने कुरा थियो, अहिले पिडिए गर्ने कुरा चलिरहेछ। यस्ता राष्ट्रिय महत्त्वका विषयमा पनि सहमति कायम गरेर जाने। सबै विषयमा त हामीले पनि खोजे होइन, किनभने राजनीतिक पार्टी बेग्ला बेग्लै हुन्छन्, कतिपय सरकारको आफ्नो कार्यक्षेत्र हुन्छ, त्यो बेग्लै विषय हो। तर राष्ट्रिय महत्त्वका विषयमा त सदनको दुई तिहाई बहुमत चाहिन्छ भनेर त संविधानमै उल्लेख छ। तर यो सरकारले त्यसलाई पनि अवहेलना गरेर पिडिए पिटिए सम्झौता गरिरहेछ, होइन, राष्ट्रिय महत्त्वको चाहिँ जलस्रोत सम्बन्धी समिति गरिरहेछ। त्यसो हुनाले त्यो चाहिँ गर्नु भएन, त्यसको निम्ति राष्ट्रिय सहमति कायम गरौँ भन्ने यो दुईटा प्रस्तावलाई सिद्धान्त त उहाँहरूले मान्नु हो, तर यही कुरालाई हामीले लिखित रूपमा चाहिँ प्रतिबद्ध जनाउँ भन्दाखेरि त्यसको निम्ति तयार हुनु।
तय भइसकेको समय घर्किसकेपछि अब त फेरि यो प्रयास होला नहोला, वार्ताबाट भागेर फेरि वार्ताकै पक्षमा छौँ भन्नु हाँसउठ्दो कुरा हो। बेला आउँदा कम्तीमा जिम्मेवार बन्नु पर्थ्यो।
यो हामीले हाम्रो पार्टी लगायत जुन हाम्रो मोर्चाले जुन सर्वपक्षीय राजनीतिक सम्मेलन भनेको थियो, सार्थक सम्मेलन भनेर हामीले भनेका थियौँ, त्यो सार्थक हामीले नहुने देख्यौँ। त्यसले जनतामा भ्रम मात्रै हुने भयो, सम्मेलन भयो रे भयो रे भन्ने हल्ला मात्रै हुने भयो, तर त्यसको सार्थक के हो त निष्कर्ष भन्दा निष्कर्ष केही पनि छैन। त्यसै हुनाले त्यसको निरर्थक सम्मेलन नगरौँ भन्ने हाम्रो भनाइ हो। र हामीले अहिले बसेर के निर्णय गऱ्यौँ भने यस्तो सार्थक सर्वपक्षीय गोलमेज सम्मेलनको पक्षमा हामी छौँ। अहिले राजनीतिक दलहरूको बिचमा चाहिँ अब हाम्रो सहमति हुन सकेन, त्यो सहमतिको प्रयास फेरि पनि गरौँ, फेरि पनि हामी त्यो सहमतिको प्रयास गरौँ भन्ने हामी चाहन्छौँ।
वैद्य समूहको सधैँको गनगन र रोत्रोत हो सर्वपक्षीय सम्मेलन या गोलमेज सम्मेलन। यो मौका उनीहरू आफैले चुकाएका छन्। हर समय विरोधको लागि विरोध गर्नु कुनै जिम्मेवार राजनैतिक दलको संहितामा छैन होला, तर वैद्य मोर्चा हर समय यसरी नै उभिएको छ, जुन उसैको लागि घातक सिद्ध छ।
हुन त यो देशको राजनीति यस्तै हरकतबाट गुज्रिरहेको छ अहिलेसम्म। सर्वदलीय या गोलमेज सम्मेलन भयो भने त्यसबाट के किन होला भन्ने आशा पनि थिएन नागरिकसँग। तैपनि अन्तिम समयमा आएर वैद्य नेतृत्वको नेकपा माओवादीले देखाएको व्यवहारले थप आशंका पैदा गरेको छ। यससँगै उब्जिएका राजनैतिक तरङ्ग र सम्भावनाका बारेमा थप चर्चा गर्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, केही दिन अघि मात्रै सरकारले संविधान सभा बाहिर रहेका नेकपा माओवादी सहितका दलहरूलाई पनि संविधान निर्माणको प्रक्रियामा सहभागी गराउन भन्दै सर्वदलीय राजनीतिक सम्मेलन गर्ने निर्णय गरेको थियो, जसका लागि भदौ 31 गते मंगलबारको मिति पनि तय भएको थियो। नेकपा माओवादीले असोज 5 मा सम्मेलन गर्ने प्रस्ताव गरे पनि सत्तारूढ दल कंग्रेस एमाले संविधान निर्माण प्रक्रिया नै प्रभावित हुने भन्दै भदौ 31 मै सम्मेलन गर्ने सहमति गरेका थिए। संविधान सभाका 31 दल, 2 जना स्वतन्त्र सभासद तथा संविधान सभा बाहिरका मोहन वैद्य नेतृत्वको मोर्चामा आबद्ध दलहरू सम्मेलनमा सहभागी हुने बताइएको थियो र संविधान निर्माणका अन्तर्वस्तुमा सहमतिको खोजी गरिने बताइएको थियो। तर त्यो सम्मेलन हुन नसकेपछि फेरि एकपटक अन्यल र आशंका बढेको छ।
हुन त यो संविधान सभाको अवधि 4 वर्षको लागि हो, तर नेताहरूले निर्वाचन सम्पन्न भएपछि माघ 8 गतेसम्म नयाँ संविधान निर्माण गर्ने वचन दिइसकेका छन्। हुन त उनीहरू आफ्नो प्रतिबद्धतामा पक्का त्यति धेरै हुने गरेका छैनन्, तैपनि सबैको सहमतिमा संविधान निर्माणको कार्यतालिका माघ 8 गतेलाई लक्ष्य बनाएर निर्माण गरिएको छ। नेताहरूको भनाइ अनुसार संविधान सभा पनि सक्रिय नै छ। संविधान निर्माणको लागि गठन गरिएका विषयगत समितिले पनि काम गरिरहेका नै छन्। संवैधानिक समितिका अध्यक्ष रहेका डाक्टर बाबुराम भट्टराई निर्धारित समयमा नै संविधान निर्माण हुने बताउँछन्। तर पछिल्ला राजनैतिक परिदृश्य नेताहरूले भने जस्तै त्यति सहज देखिँदैन। सरस्वती हेर्दा बुझ्दा लाग्न सक्छ, अघिल्लो संविधान सभाको स्वामित्व ग्रहण गर्ने हुनाले संविधान निर्माणको धेरै काम सकिसकेको छ, तर जटिल र महत्त्वपूर्ण विषयमा छलफल समेत भएको छैन। जे विषयका कारण अघिल्लो संविधान सभा भङ्ग भएको थियो ती विषयवस्तुमा अझै प्रवेश गरिएको छैन। संघीयता, राज्यको शासकीय स्वरूप लगायतका विषयमा त्यति सजिलै समाधान हुने देखिँदैन। त्यस अनुरूप दलीय गृह कार्य भएको छैन। तैपनि उनीहरू माघमा नयाँ संविधान जारी हुन्छ भन्न छोडेका छैनन्। उनीहरूको भनाइ र गराइमा उहिल्यैबाट कहिल्यै तारतम्य मिल्न सकेको छैन। त्यससँगै संविधान सभा बाहिर रहेका वैद्य झुण्ड अर्को कारक हुन सक्छ निर्धारित समयमा संविधान जारी हुन नसक्नुको। उनीहरू हर समय बखेडा मात्रै झिक्न र अवरोध मात्र पुर्याउन अघि सर्छन् भन्ने कुरा मंगलबारको लागि तय भएको सर्वपक्षीय सम्मेलनमा उपस्थित नहुनुले पनि बुझ्न सघाउँछ। एक त सत्तामा रहेका वा संविधान सभामा रहेका दलहरूलाई सानो विवादमा पनि धेरै लामो समय खर्चिने बानी परेको छ भने अर्कोतर्फ वैद्यको अवरोध हुने नै छ। वैद्य झुण्ड राजनैतिक मार्गमा एउटा अवरोध हो भनेर नै प्रमुख दल उनीहरूले बारम्बार भन्ने गरेको सर्वपक्षीय बैठक डाक्न बाध्य भएका हुन्। तर यसमा वैद्य मोर्चाले बेइमानी गरेको छ। कम्तीमा बहसको लागि छलफलमा बसेपछि एउटा निकास निस्केला र बाटो सरासर होला भन्ने लागेको थियो, तर त्यो अब टरेको छ। हुन त संविधान निर्माणमा वैद्य समूहले कुनै अवरोध गर्न नसक्ने नेताहरूको प्रतिक्रिया छ, तर भने जस्तै त्यति सजिलो नहुन सक्छ।
संविधान सभाको प्रक्रियालाई त केहीले पनि रोक्दैन, त्यो आफ्नो प्रक्रियामा जान्छ। त्यो सोभरेन छ, त्यो स्वतन्त्र छ, त्यसले आफ्नो निर्णय गर्छ र अगाडि बढ्छ। त्यसका निम्ति संविधान सभाभन्दा बाहिर कुनै संस्था सङ्गठन केहीले नियन्त्रण गर्ने, निर्देशित गर्ने हुन सक्दैन।
संविधान सभाबाट होइन, संविधान के अरे संविधान त चाहिँ नि बाहिरबाट बनाउनु पर्छ, राजनीतिक सम्मेलन गरेर गोलमेज सम्मेलन गरेर बनाउनु पर्छ भनेर भन्नुभयो। अब अहिले आएर ल त्यो हो भने तपाईँ त्यहाँ आएर कुरा गर्नुहोस् त भनेर हामीले सम्मेलनको आयोजना गऱ्यौँ। अब त्यसलाई उहाँहरूले बहिष्कार गर्नुभयो। भनेपछि अब हामीले बुझ्न के पर्यो भनेदेखि यो उहाँहरूको बहाना मात्रै थियो।
संविधान सभा पनि बहाना मात्रै थियो र यो चाहिँ गोलमेज सम्मेलन पनि बहाना मात्रै हो, होइन? त्यो कुरा हामी बुझ्न बाध्य भएका छौँ। त्यसो भएको हुनाले अब त्यतापट्टि नलागिकन अब हामी एकलव्य भावले अब हामी संविधान बनाउनतिर लाग्छौँ।
जबसम्म राजनैतिक इमान्दारिताको विकास हुँदैन तबसम्म विभिन्न बखेडाहरू जन्मिरहन्छन्। नेताहरूमा त्यो दूरदर्शी र परिस्थितिजन्य निर्णय क्षमता विकास नहुँदासम्म सानातिना अवरोधले पनि मुलुकको बाटो छेकिरहन्छ।
हुने भनिएको गोलमेज सम्मेलन भाँडिएपछि कोही भनिरहेका छन् सम्मेलन फेरि छिट्टै हुनेछ र कोही भनिरहेका छन् अब त्यस्तो सम्भावना छैन। अनि नागरिकलाई चिन्ता छ यही जुहारी र बहानामा संविधान निर्माणको कार्यतालिका परिवर्तन नहोस्। हो, सकेसम्म संविधान सभा बाहिर रहेका दलहरूलाई समेत समेटेर निर्धारित समयमै संविधान जारी गर्नुपर्छ। तर यसो पनि नहुने उसो पनि नहुने भने चाहिँ यही बहानामा संविधानको कार्यतालिका परिवर्तन हुनु हुँदैन। यही डर छ नागरिकलाई दलहरूसँग र विश्वास छैन भित्रैदेखि। त्यसैले नागरिकको यो आशंकाप्रति दलहरू संवेदनशील बन्न सक्नुपर्छ र फेरि पनि नागरिकको मनबाट विश्वास गुम्न दिनु हुँदैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।